नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। नयाँ संसद भवन निर्माणको कामप्रति संसदीय समिति असन्तुष्ट, थपिएको समयभित्र पनि निर्माण सम्पन्न नहुने निष्कर्ष।
काम चाहिँ नभएको चाहिँ हामीले देखेका छौँ।
सगरमाथा क्षेत्रको फोहोर ढुवानीमा ड्रोनको प्रयोग, हिमाललाई जलवायु परिवर्तनको असरबाट बचाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास। नेपाल प्रहरीको नेतृत्व आजदेखि चन्द्र कुबेर खापुङले सम्हाले, अपराध नियन्त्रणमा दत्तचित्त भएर लाग्ने प्रतिबद्धता। हनुमान ढोका इन्द्र ध्वजास्थानसँगै काठमाडौँ उपत्यकाको मुख्य पर्व इन्द्र जात्रा सुरु। बेलुकी कुमारी गणेश र भैरवलाई मूलचोकमा ल्याइने। र गाजामा भइरहेको नरसंहार रोक्न अन्तर्राष्ट्रिय समुदायलाई हमासको अपील, युद्धविराम स्वीकार र इजरायली बन्दी मुक्त गर्न तयार रहेको भनाई।
We are seeing people here in panic attack. They don't know what to do. And so in
खबरको सिलसिला प्रारम्भ गरौं संसद भवन निर्माण सुस्त सम्बन्धी प्रसंगबाट। संसदीय समितिले निर्माणाधीन नयाँ संसद भवनको निर्माण कार्यप्रति असन्तुष्टि जनाएको छ। आज संघीय संसद अन्तर्गतको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले निर्माणाधीन नयाँ संसद भवनको आकस्मिक अनुगमन गर्दै निर्माणको कार्य निकै सुस्त भएको भन्दै असन्तुष्टि जनाएको हो। अनुगमनको क्रममा सरकारले उपलब्ध गराएको क्यालेन्डर अनुसार काम नभएको पाइएको समिति सभापति ठाकुर प्रसाद गैरेले जानकारी दिए।
समितिलाई सरकारको तर्फबाट प्रदान गरिएको रिपोर्ट र पुस 16 सम्मको समय सीमा निर्धारण गरेर बनाइएको वर्किङ क्यालेन्डर त्यो अनुरूपको काम भइरहेको देखिएन र छैन। त्यो चाहिँ कामदारहरूको सङ्ख्या, त्यसमा चाहिँ हरेक 15 दिनमा हुनुपर्ने चाहिँ कार्यप्रगति रिपोर्ट हेर्दाखेरि चाहिँ त्यो थपिएको समयमा सम्पन्न गर्ने स्पिरिटको काम चाहिँ नभएको चाहिँ हामीले देखेका छौँ।
अहिलेको अवस्था हेर्दा पछिल्लो पटक म्याद थप भएको पुस 16 गतेभित्र पनि निर्माण सम्पन्न हुने संकेत नदेखिएको समितिले जनाएको छ। सरकारको तर्फबाट प्रदान गरिएको रिपोर्ट अनुरूपको काम नभएको पनि समितिको निष्कर्ष रहेको छ। यस विषयमा छिटै समितिको बैठक बस्ने र तोकिएको क्यालेन्डर अनुसार काम नभएको प्रति छलफल गरेर आवश्यक निर्देशन दिने तयारी समितिले गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीलाई व्यवस्थित गर्ने गरी अघि बढ्न सरकार सहकारी ऐन परिवर्तन गर्न तयार रहेको बताएका छन्। आज नेपाल सहकारी पत्रकार समाजको आयोजनामा बिहिबार भएको संस्थाको 15औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले नेपालमा कति सहकारीहरू सञ्चालन भइरहेका छन्, कति सहकारी के उद्देश्यले सञ्चालन भएका हुन् भन्ने बारेमा यकिन तथ्याङ्क नरहेको जिकिर गरेका हुन्। दर्ता भएका कतिपय सहकारीहरूको नाम निशान नै नरहेको भन्दै मन्त्री अधिकारीले त्यसलाई नियमन र नियन्त्रण गर्न सरकारले अहिले बचतको सीमा राखेको, ऋणको सीमा राखेको जानकारी समेत दिए।
हामीले धेरै कुरा रोकेका छौँ नि। अहिले बचतको सीमा राखेका छौँ, ऋणको सीमा बनाएका छौँ, त्यो सहकारी नियमअनुसार नहुन सक्छ। सहकारीमा अलिकति व्यथिति आइसकेको हुनाले केही समय नियन्त्रण गर्नुपर्छ भनेरै ल्याएको थियो। जब नियन्त्रण गरेर ठिक ठाउँमा आउँछ, ट्र्याकमा आउँछ, त्यसपछि सहकारीलाई खुला गर्न पनि सकिन्छ। हाम्रो नियमनको पाटो कमजोर भएको हुनाले पनि यो अवस्था सिर्जना भएको। यसमा उहाँहरूको मात्रै कमी कमजोरी छैन, राष्ट्रको त्यति बेलाको अवस्थाले पनि हो।
मन्त्री अधिकारीले सहकारीमा व्यथिति आएकाले केही समय नियन्त्रण गर्नुपर्छ भनेरै सरकार लागिरहेको समेत बताए। सहकारी ठिक ठाउँमा आएपछि सहकारी खुला गर्न सकिने उनको भनाइ छ। मन्त्री अधिकारीले अप्ठ्यारा कुरालाई फुकाउँदै जानुपर्ने अहिलेको आवश्यकता भएको पनि उल्लेख गरे।
विश्वको सर्वोच्च शिखर सगरमाथामा पछिल्लो वर्षमा पर्यटक र आरोहीहरूको बढ्दो चापसँगै फोहोर थुप्रिँदै जाँदा समस्या सिर्जना भएको छ, जसले वातावरणीय सन्तुलन र हिमाली पारिस्थितिकीय प्रणालीमा चुनौती खडा गरिरहेको छ।
हिमाललाई जलवायु परिवर्तनको असरबाट बचाउने उद्देश्यका साथ सगरमाथामा भएको फोहोर ढुवानीमा पछिल्लो समय ड्रोन प्रविधिको प्रयोग गरिएको छ। विद्युतीय सवारी बीवाईडीको नेपालका लागि आधिकारिक विक्रेता साइमन्स इन्कले नेपालको ड्रोन कम्पनी एयरलिफ्ट टेक्नोलोजीसँगको समन्वयमा ड्रोन मार्फत फोहोर सङ्कलन गरिरहेको छ। सगरमाथा क्षेत्रबाट 1000 केजी फोहोर सङ्कलनको लक्ष्यसहित काम गरिरहेको बीवाईडीले जनाएको छ। बीवाईडीले विश्वव्यापी रूपमा cool the earth by 1 degree नाराका साथ जलवायु परिवर्तन विरुद्ध सुरु गरेको अभियान अन्तर्गत नै नेपालमा सगरमाथा क्षेत्रमा फोहोर सङ्कलन अभियान सुरु गरेको हो। एयरलिफ्ट टेक्नोलोजीका निर्देशक मिलन पाण्डेका अनुसार फोहोर सङ्कलनमा प्रयोग हुने ड्रोनहरूले झन्डै 15 मिटर प्रति सेकेन्डको गति र 15 डिग्री सेल्सियसको चिसोमा काम गर्न सक्छन्। यसले सगरमाथा क्षेत्रमा सफाईका लागि परम्परागत जोखिम घटाउने काम गर्ने अपेक्षा गरिएको छ।
क्याम्प वानको इन्टरफेयरमा चाहिँ 6 देखि 7 आवर लाग्ने रहेछ। एयरलिफ्टको जुन टेक्नोलोजी छ हामीले अहिले लिएर आयौँ, त्यसले 3.5 मिनटमा चाहिँ सामान सप्लाई नै गरिदिनु भयो। Which means भोलिको टाइममा आरओईहरूले, फिक्सिङ गर्ने टिमहरूले तपाईँको चाहिँ अक्सिजन सिलिन्डर सप्लाई गर्न पर्ला इमर्जेन्सी कन्डिसनमा, त्यो एउटा पार्ट रह्यो, त्यसलाई सल्भ गरियो। र अर्को रह्यो तपाईँको चाहिँ मेन प्रब्लम गार्बेज, किनकि चढ्न त गाह्रो छँदैछ, गार्बेज ल्याउन अझै गाह्रो हुन्छ त्यहाँ त। So why not cleaning Mount Everest, यो सबै सफा गर्नुपर्छ भन्ने कन्सेप्टमा चाहिँ हामीले ड्रोन डेलिभरी स्टार्ट गऱ्यौँ।
सगरमाथाको माथिल्लो क्षेत्रमा भएको फोहोर ढुवानीमा 6 देखि 7 घण्टा लाग्ने गरेकोमा अब प्रविधिको प्रयोगले भने 1 देखि 2 मिनटमा सम्भव भएको छ। सगरमाथाको 6130 मिटरको उचाइमा रहेको फोहोर ड्रोनको प्रयोग गरी आधार शिविरमा ल्याउने काम भइरहेको छ। सगरमाथा प्रदूषण नियन्त्रण समिति र खुम्बु पासाङलामी गाउँपालिकाको सहकार्यमा फोहोर व्यवस्थापनमा काम भइरहेको छ। सन् 2024मा सगरमाथाको क्याम्प 1बाट 234 केजी र आमा दबलम हिमालबाट 641 केजी फोहोर सङ्कलन गरिएको छ। यस वर्ष सगरमाथा क्षेत्रबाट 286 केजी फोहोर सङ्कलन भइसकेको छ। आमा दबलम र मनास्लुबाट फोहोर सङ्कलनको काम सुरु गर्न लागि छ।
माथि फोहोर छ, फोहोर त ल्याउन पर्यो, तल फोहोर लिएर आइसकेपछि व्यवस्थापन गर्नु पर्यो। को छ त? Sagarmatha pollution control committee SPCC, उहाँलाई हामीले चाहिँ दोस्रो प्रोजेक्टमा चाहिँ हामी एसोसिएट भयौँ, एमओई गऱ्यौँ हामीले। त्यसपछि चाहिँ यो होल प्रोजेक्ट चाहिँ इस्टाब्लिस भयो। सो मेन भिजन नै सगरमाथा सफा गर्ने, क्लिन क्याम्पेन गर्ने, जुन चाहिँ रिस्क छ माउन्टेनमा शेर्पा दाईहरू प्लस तपाईँको चाहिँ आरोहीहरूको जुन चाहिँ रिस्क छ त्यो मिनिमाइज गर्ने र सक्दो चाँडो सामान सप्लाई गरिदिने, अक्सिजन सिलिन्डर सप्लाई गरिदिने।
एयरलिफ्ट टेक्नोलोजीले सगरमाथामा फोहोर सङ्कलनपछि यो अभियानलाई अन्य हिमाली क्षेत्र र राष्ट्रिय निकुञ्जमा विस्तार गर्ने योजना बनाएको छ। जलवायु परिवर्तन विरुद्धको अभियानमा प्रविधिको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। फोहोर सङ्कलनमा ड्रोनको प्रयोगले सहज भएको छ। आरोहीहरूले सगरमाथामै फोहोर छाड्ने गरेकाले समस्या हुँदै आएको थियो। क्यामेरामा प्रदीप केसीका साथ सबिन शर्मा, काठमाडौँ।
सामाजिक सञ्जाल सूचीकृतको लागि सरकारले दिएको समय सीमा सकिएको छ, तर सरकारले दिएको समय सीमामा फेसबुक लगायत कुनै पनि सामाजिक सञ्जाल सूचीकृत नभए पनि सरकारले सेवा बन्द भने गरेको छैन। पछिल्लो पटक गएको भदौ 12 गते सूचना प्रकाशन गर्दै फेसबुक, इन्स्टाग्राम, एक्स, गुगल लगायतका सामाजिक सञ्जाललाई एक हप्ताभित्र सूचीकरण हुन सरकारले निर्देशन दिएको थियो। तोकिएको समयमा पनि सूचीकरण हुन नआएको कारण सामाजिक सञ्जाल प्लेटफर्मबारे आज निर्णय हुने सञ्चार मन्त्रालयले जनाएको छ। सरकारले तोकेको समयभित्र सूचीकरण हुन नआएका फेसबुक, एक्स, गुगल, इन्स्टाग्राम लगायत सामाजिक सञ्जाल बन्द गर्ने नगर्ने बारे निर्णय सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गर्न लागेको हो। फेसबुक लगायत सामाजिक सञ्जाल बन्द भएमा अन्तर्राष्ट्रिय रूपमा नकारात्मक सन्देश जाने भएकाले चेतावनी दिने तर तत्काल बन्द नगर्ने सरकारको मनस्थिति रहेको बताइएको छ। सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बिहिबार तोकिएको समयमा सूचीकृत नभए सामाजिक सञ्जाल बन्द गर्ने चेतावनी दिएका थिए। यसअघि पनि सरकारले पटक पटक यस्तो चेतावनी दिए पनि भाइबर, टिकटक लगायत केही सामाजिक सञ्जाल मात्रै सूचीकृत भएका थिए।
नवनियुक्त प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङले आफ्नो कार्यकालमा सकेको राम्रो गर्ने बताएका छन्। गृह मन्त्रालयमा आज आयोजित दर्जानी चिन्ह
विकासका कुराहरू असाध्यै धेरै प्राप्त गर्नुभएको छ।
सुशोभन समारोहमा उनले प्रहरीमा रहेको सीमितताप्रति जानकार रहेको भन्दै राम्रो गर्ने प्रयास गर्ने प्रतिबद्धता जनाएका हुन्।
यसो हुनुको अर्थमा योग्य गठनकर्ता योग्य व्यक्तिलाई प्रहरी बल नेपालका प्रहरी महानिरीक्षक
प्रहरी प्रमुख खापुङले अपराध अनुसन्धानमा गहन चुनौती रहेको पनि बताए।
राज्यप्रतिको भरोसा र विश्वासमा अभिवृद्धि गर्दै लोक कल्याणकारी राज्यको अनुभूति गराउने नेपाल प्रहरी उच्च व्यावसायिक निष्ठा सहित किञ्चित पनि डगमगिने छैन भन्ने विश्वास दिलाउन चाहन्छु। सुरक्षा, सुशासन, सामाजिक न्याय र सद्भावको सुनिश्चितता गर्न निष्ठापूर्वक उच्च मनोबलका साथ अग्रसर छ र रहिरहनेछ भन्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
प्रहरी प्रमुख खापुङले एआई, साइबर, क्रिप्टो लगायत ट्रान्सनेसनल अपराध नियन्त्रण गर्न हाम्रो क्षमता विस्तार गर्नुपर्ने देखिएको पनि उल्लेख गरे।
पनि यहाँहरूसँग साथ सहयोगमै रहनेछ, सम्पूर्ण मेरो सहकार्यमै रहनेछ।
निर्विकल्प र निशर्त सुरक्षा सुनिश्चितता प्रहरीको लक्ष्य रहेको उनको भनाइ छ।
प्रहरी उपरीक्षकज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, आज हामी
कार्यक्रममा गृह सचिव गोकर्णमणि दुवारीले प्रहरीको छवि उच्च राख्ने किसिमले काम गर्न निर्देशन दिए।
बढी चुनौतीपूर्ण बन्दै गइरहेको छ। अपराधका नयाँ नयाँ श्रृङ्खलाहरू बढिरहेका छन्। प्रविधिको विकाससँगै आपराधिक गतिविधिहरूमा पनि नयाँ ढङ्गको प्रवृत्ति बढिरहेको छ। ती सबै अपराधका गतिविधिलाई नियन्त्रण गरी समाजमा न्याय स्थापना गर्नु जरुरी छ। यसको लागि कुशल, दक्ष, सक्षम, उन्नत र गतिशील प्रहरीको आवश्यकता पर्दछ। तपाईँको कार्यकालमा उल्लेखित विशेषतामा बढोत्तरी कायम गर्न तपाईँ र तपाईँको सम्पूर्ण टिम सफल हुनुहोस्।
नवनियुक्त प्रहरी महानिरीक्षक खापुङले आजै प्रहरी प्रधान कार्यालय पुगेर पदभार ग्रहण गरेका छन्।
धन्यवाद। नवनियुक्त प्रहरी महानिरीक्षकज्यू, यहाँले भने जस्तै सत्य सेवा सुरक्षाका आदर्श नेपाल प्रहरीले।
भदौ 13 गते बसेको मन्त्री परिषदको बैठकले खापुङलाई 32औं प्रहरी महानिरीक्षकमा नियुक्त गरेको थियो। खापुङले 2 महिना 7 दिन मात्रै प्रहरीको नेतृत्व सम्हाल्ने छन्। खापुङ 2052 साल कार्तिक 27 गते प्रहरी निरीक्षक पदमा सेवामा प्रवेश गरेका थिए। निर्धारित 30 वर्षे सेवा अवधि पूरा भएपछि उनी आगामी कार्तिक 26 मा अवकाश लिनेछन्। तेह्रथुमको मेन्छ्यायोम गाउँपालिका 6 मा 2027 साल मङ्सिर 23 गते जन्मिएका खापुङ हालै प्रहरी संगठनको सर्वोच्च पदमा पुगेका हुन्। नेकपा एमालेको केन्द्रीय सचिवालय बैठक आज बस्दैछ। एमालेको सचिवालय बैठक आज दिउँसो 3 बजे बैठक बोलाइएको हो। बैठकमा एमालेको दोस्रो विधान महाधिवेशन प्रस्तुत गरिने राजनीतिक प्रतिवेदन, विधान संशोधन प्रस्ताव प्रतिवेदन र सांगठनिक प्रतिवेदनमाथि छलफल हुनेछ। बैठकमा तीनवटै प्रतिवेदन छलफल गरेर पारित गरेपछि विधान महाधिवेशन प्रस्तुत गर्ने तयारी छ। महाधिवेशनमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले राजनैतिक उपाध्यक्ष एवं अर्थमन्त्री विष्णु पौडेलले विधान संशोधन प्रस्ताव प्रतिवेदन र महासचिव शङ्कर पोखरेलले सांगठनिक प्रतिवेदन पेश गर्नेछन्। महाधिवेशन ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा यही भदौ 20 गतेदेखि 22 गतेसम्म हुनेछ। एमाले महाधिवेशनमा 2033 जना प्रतिनिधि र 317 जना अन्य गरी सहित 2350 जना सहभागी हुनेछन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। काठमाडौँ उपत्यकाको मुख्य पर्व इन्द्र जात्रा आजबाट सुरु भएको छ। भाद्र शुक्ल द्वादशीका दिन आज हनुमान ढोका अगाडि 10 बजेर 31 बजेको साइतमा इन्द्रध्वजा सहितको लिङ्गो ठडाइएसँगै जात्रा सुरु भएको हो। आज बेलुकी कुमारी, गणेश र भैरवलाई तलेजु मूलचोकमा ल्याइनेछ। यसपछि भदौ 21 गते शनिबार कुमारी, गणेश र भैरवको तल्लो टोल यात्रा, भदौ 22 गते आइतबार माथिल्लो टोल रथ यात्रा तथा भदौ 26 गते बिहिबार रथ बीचको टोल यात्रा सम्पन्न हुने बताइएको छ। जात्रामा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजा आजा गरी 8 दिनसम्म मनाइन्छ। इन्द्र जात्राकै क्रममा शाक्य जातकी एक बालिकालाई कुमारीको रूपमा र दुई बालकलाई गणेश र भैरवको रूपमा बेग्ला बेग्लै रथमा राखी बाजा गाजाको साथ जात्रा गर्दै तल्लो टोलहरू र माथिल्लो टोलहरूमा परिक्रमा गराइन्छ। इन्द्र जात्राको अन्तिम दिनमा नानिचा या भनी बसन्तपुरदेखि प्याफल, नरदेवी, किलागल, असन, इन्द्रचोक, मखन भई पुनः बसन्तपुर नै पुर्याएपछि इन्द्रजात्रा पर्व सकिन्छ। त्यसै रात इन्द्रध्वजा फहराइएको लिङ्गो ढाली तानेर बागमतीमा लगी सेलाएपछि इन्द्रजात्रा समाप्त हुन्छ। शत्रु पराजय भएपछि विजय मनाउने पर्वको रूपमा इन्द्रजात्रा मनाउने प्रचलन छ। इन्द्रध्वजाको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वको रूपमा पनि इन्द्रजात्रालाई लिइन्छ। यस पर्वमा हनुमान ढोका लगायतका क्षेत्रमा जीवित देवीको रूपमा रहेकी कुमारी, गणेश र भैरवको रथयात्रा गर्ने परम्परा छ। 8 दिनसम्म काठमाडौँका विभिन्न ठाउँमा भक्कु नाच, हलचोकको सभा भक्कु, भक्तपुरको महाकाली नाच, मजिपातको मजिपा लाखे नाच, 10 अवतार तथा इन्द्रको वाहन ऐरावत हात्तीको प्रतीकका रूपमा किलागलका पुलुकिसी नाच नचाउने गरिन्छ। काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल र दोलखा लगायतका ठाउँमा धुमधामको साथ इन्द्रजात्रा मनाउने चलन छ। दर्शकवृन्द, यसै विषयमा थप जानकारी गराउनको लागि यति बेला हाम्रो खबरदाता पारस श्रेष्ठ प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। पारस, नेवार समुदायको विशेष पर्वको रूपमा रहेको इन्द्रजात्रा आजबाट सुरु भएको छ। यसको रौनक कस्तो छ हामीलाई जानकारी गराउनुहोस्।
यति बेला हामी लाखे ननी ठाउँमा छौँ र विशेष गरेर आजको दिन चाहिँ जुन बिहान इन्द्रध्वज उचालिएसँगै चाहिँ यो इन्द्रजात्राको आरम्भ हुन्छ र यो सँगै यसका नेवारी परम्परा विभिन्न खालका जात्राहरू यात्राहरू चाहिँ विशेष गरेर आजदेखि निक्लिने क्रम सुरु हुन्छ र विशेष गरेर आज लाखे ननी विशेष गरेर
त्यो चाहिँ विशेष गरेर त्यही टोलमा घुमाइन्छ। विशेष गरेर त्यो टोल घुमाइसके पछाडि चाहिँ एकदम बच्चादेखि वृद्धसम्म चाहिँ लखे ननी हेर्न यहाँनिर आउने लगायतका त्यो लखे ननीको बारेमा हजुरलाई केही थाहा होला नि त? विशेष गरेर लखे ननी
अथवा
बालबालिकालाई चाहिँ यसमा दिने काम पनि गर्ने खालका जनविश्वास गरिरहेको यहाँका मानिसहरूले बताइरहेका छन्। र हामी यहाँका काठमाडौँ उपत्यका लगायतका स्थानीयहरूसँग हामी कुराकानी गर्नेछौँ यसको बारेमा के छ, विशेषताको विषयमा कुराकानी गर्न हामीले प्रयास गरिरहेका छौँ र यहाँका स्थानीयहरूसँग चाहिँ यसको विषयमा विशेष बारेमा हामीले स्थानीयसँग र हामीले यहाँ विषयमा यहाँनिर विभिन्न नेवारी समुदायको।
विभिन्न नेवारी समुदायको बाजा बजाएर लखे ननी चाहिँ विशेष गरेर निकाल्न लागिरहेको छ र यो चाहिँ विशेष गरेर काठमाडौँ उपत्यका लगायत
यो
पुस्ताहरूमा चाहिँ यो लक्ष्मी विशेष गरेर अलि चर्चित रहेको छ। यो चाहिँ विशेष गरेर युवा पुस्ताहरूमा कोरोनाका निमित्त पनि र युवा पुस्ताहरू जस्तै यहाँ विभिन्न नेवार समुदायका मानिसहरू आफ्ना वेशभूषासहित आइरहेको हामी देख्न पनि सक्छौँ। र विशेष गरेर यो देखिरहेका विशेष गरेर काठमाडौँ उपत्यकाको विभिन्न बाजागाजा चाहिँ यो हामीले निकाल्न लागिरहेको देख्न सक्छौँ। र विशेष गरेर 2 बजे निकाल्ने भनेको थियो र जो अहिले करिब 2:30 हुन लागिसकेको छ र निकाल्ने सरखर भइरहेको अवस्था छ। र
हवस्, जानकारीको लागि धन्यवाद पारस। हामी यो विषयमा फेरि पनि तपाईसँग कुराकानी गर्नेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो खबरदाता पारस श्रेष्ठ। आज काठमाडौँ उपत्यकाको मुख्य पर्व इन्द्रजात्रा आजबाट सुरु भएको छ। यसै विषयमा लाखे नानीमा चाहिँ आज लाखे घरबाट लाखे निकाल्ने प्रचलन रहेको छ। यसै विषयमा जानकारी दिँदै हुनुहुन्थ्यो। प्राविधिक समस्याको कारण हामीले उहाँसँग जोड्न पाएनौँ र फेरि पनि हामी यो विषयमा थप जानकारी लिइरहनेछौँ। अब बाँकी प्रसङ्ग। स्वास्थ्य बिमाको क्षेत्रमा बिमाबाट लाभान्वित हुने परिवारको संख्या बढ्दै गए पनि समयमा नवीकरण नगर्ने समस्या देखिएको छ। समयमा नवीकरण नहुने समस्या देखिएपछि स्वास्थ्य बीमा बोर्डले असोज मसान्तपछि गर्दा भने थप दस्तुर बढ्दै जाने व्यवस्था कार्यान्वयन गर्ने भएको छ।
अबदेखि एकपटक स्वास्थ्य बीमा गरेपछि अर्को पटक समयमा नै नवीकरण नगरे बिमितहरूले 4 गुणासम्म जरिवाना तिर्नुपर्ने व्यवस्था स्वास्थ्य बीमा बोर्डले कार्यान्वयन गर्ने भएको हो। स्वास्थ्य बीमा कार्यक्रम कार्यान्वयन निर्देशिका 2082 अनुसार बिमितहरूले एकपटक स्वास्थ्य बीमा गरेर एक वर्षभरिको सेवा लिएपछि अर्को पटक सेवा लिनका लागि समयमा नै नवीकरण नगरे जरिवाना तिर्नुपर्ने बोर्डले जनाएको हो। एकपटक बीमा गरेर एक वर्षको सुविधा लिने र त्यसपछि समयमा नै नवीकरण नगरेर बीचमै छाड्ने प्रवृत्ति बढेपछि बीमा म्याद सकिएको 3 महिनाभित्रमा नवीकरण नगरे जरिवाना तिर्नुपर्ने नियम बोर्डले कार्यान्वयनमा ल्याउन लागेको हो।
घरधुरीको हिसाबले 32% घरधुरी स्वास्थ्य बिमामा आबद्ध छन् र जनसङ्ख्याको हिसाबले हेर्दाखेरि 22% जनसङ्ख्या स्वास्थ्य बिमामा आबद्ध भएको स्थिति देखिन्छ। र यो स्वास्थ्य बिमामा आबद्ध भइसकेपछि प्रत्येक वर्ष स्वास्थ्य बिमालाई नवीकरण गर्नुपर्ने हुन्छ सेवा लिनको लागि। र प्रत्येक वर्ष नवीकरण गर्ने क्रममा विभिन्न उतार चढावहरू केही बिमितले बिमालाई नवीकरण नगरेको अवस्था छ।
2072 चैतदेखि सुरु भएको स्वास्थ्य बीमा कार्यक्रममा पछिल्ला वर्षहरूमा बीमा नवीकरण नगर्ने संख्या उच्च रहेको छ। स्वास्थ्य बीमा बोर्डको तथ्याङ्क अनुसार नेपालमा स्वास्थ्य बीमा हुनेको संख्या 65 लाख तथा कुल घर परिवार संख्यामा 32% छ। तीमध्ये 35% सेवाग्राहीले सेवा नवीकरण नगरेको तथ्याङ्कले देखाएको छ। आफूलाई उपचारको आवश्यकता अनुसार मात्र गर्ने प्रचलन देखिएपछि थप दस्तुरको व्यवस्था गरेर त्यसलाई निरुत्साहन गर्न खोजिएको बोर्डको भनाइ छ।
स्वास्थ्य बिमाको नवीकरणको सन्दर्भमा प्रत्येक वर्ष नवीकरण गर्नुपर्ने भन्ने कानुनी व्यवस्था छ। केही बिमितहरू हामीले यहाँ तथ्याङ्कहरू विश्लेषण गर्दै जाँदाखेरि नवीकरण नगरेको स्थिति देखियो है। मैले राखेँ 30-35% बिमितहरूले नवीकरण नगरेको, बिचमा छोड्ने गरेको स्थिति देखियो। नवीकरण नगर्दाखेरि एकातिर उसलाई तत्काल स्वास्थ्य उपचारको आवश्यकता पर्दा बिमाको सहयोग पाइएन।
नयाँ निर्देशिकामा म्याद सकिएको 3 महिनाभित्र नवीकरण नगरे त्यहीँबाट 350देखि 3 वर्षपछि 17,500 रुपैयाँसम्म जरिवाना तिर्नुपर्ने व्यवस्था गरिएको छ। बीमाको म्याद सकिएको 6 महिनापछि नवीकरण गर्दा 4,550, 6 महिनादेखि 1 वर्षभित्र गर्दा 5,250 रुपैयाँ, 1 वर्षपछि नवीकरण गर्दा भने 7,000, यस्तै 2 वर्षपछि नवीकरण गर्दा 10,500 रुपैयाँ र 3 वर्षसम्म 17,000 र 3 वर्षपछि 17,500 रुपैयाँ जरिवाना तिर्नुपर्ने बीमाको नियम हालै स्वीकृत भएको हो। सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत सञ्चालन भइरहेको स्वास्थ्य बीमा कार्यक्रममा हाल 5 जनासम्मको परिवारले वर्षमा 3500 रकम तिरेर वार्षिक 1 लाखसम्मको सूचीकृत स्वास्थ्य संस्थाबाट स्वास्थ्य उपचार सुविधा पाउने व्यवस्था रहेको छ। अहिले दैनिक 50 देखि 60 हजार बिरामीले स्वास्थ्य बीमाबाट उपचार सेवा लिँदै आएका छन्। एभिन्युज खबरका लागि सुदर्शन घिमिरेको रिपोर्ट।
मेची भन्सार हुँदै भारतीय मदिरा अवैध तरिकाले नेपाल भित्र्याउँदै गर्दाको अवस्थामा बरामद भएको छ।
20 दिनको अन्तरालमा करिब 500 बोतल विभिन्न ब्रान्डका रक्सी मेची भन्सारले बरामद गरेको हो। प्रहरी प्रशासनको मिलेमतोमै भारतीय रक्सी नेपाल भित्रिरहेको आशंका भन्सार कार्यालयले गरेको छ।
मोर देन 500 बोतलभन्दा बढी चाहिँ हामीले गरेका छौँ। अब यसमा कस्तो देखिएको छ भने यो यसरी यस्तो चाहिँ बोतलमा पनि रक्सी चाहिँ खन्याएर ल्याएर तस्करी गरेको चाहिँ देखिएको छ होइन।
तस्करहरूले ठूलो जम्बो कोकको बोतलमा समेत खन्याएर ल्याइरहेको अवस्थामा समेत मदिरा फेला परेको छ। सवारी चेकजाँच तथा झोला खानतलासी गर्दा विभिन्न ब्रान्डका सयौं बोतल भारतीय मदिरा बरामद भएको हो। अवैध तरिकाले ठूलो परिमाणमा मदिरा नेपाल भित्रिँदा अन्तशुल्क गुमेको भन्सार कार्यालयले जनाएको छ। भारतीय सेनाको चमेना गृहमा छुटमा किनिएका रक्सी तस्करीको माध्यमबाट भित्रिएको अनुसन्धानमा खुलेको भन्सार कार्यालयले जनाएको छ। अवकाश प्राप्त र बहालवाला सेनाले घर फर्कदा सुविधामा पाएको रक्सी तस्करी गरेर नेपाल भित्राइरहेको अनुसन्धानमा देखिएको छ। मध्य प्रदेशका 6वटा जिल्लामा 5औं तहबाट 7औं र 8औं तहमा बढुवा भएका कर्मचारीले स्वास्थ्य कार्यालय प्रमुखको जिम्मेवारी सम्हालिरहेका छन्। तीमध्ये कैयौंले स्वास्थ्य वा चिकित्सा शिक्षा पढेकै छैनन् भने कतिपयसँग त जनस्वास्थ्य कार्यक्रम सञ्चालन गर्ने विज्ञता नै छैन। राजनीतिक चलखेलको कारण जनस्वास्थ्य वा स्वास्थ्य प्रशासन विषयमा उच्च शिक्षा हासिल गरेका 9औं तहका अधिकारी प्रदेशमा भए पनि उनीहरूलाई कार्यालय प्रमुखका रूपमा पदस्थापन नगरिदिँदा स्वास्थ्य कार्यालयहरूको सेवा नै प्रभावित भएको छ।
पर्सामा छ कुष्ठ सहायकबाट पदोन्नति भएका सातौं तहका कर्मचारी कार्यालय प्रमुख छन्। विज्ञता अभावकै कारण पर्सामा महामारी नियन्त्रणमा उनले प्रभावकारी नेतृत्व गर्न नसकेको भन्दै आलोचना भएको छ। विज्ञहरू जनस्वास्थ्य सेवाको प्रभावकारिताका लागि योग्य जनस्वास्थ्य विज्ञलाई प्रमुख बनाउनु पर्ने सुझाव दिन्छन्। क्षयरोग र कुष्ठरोगको पहिचान, उपचारमा सहयोग र त्यस सम्बन्धी जनचेतना फैलाउने क्षय कुष्ठ सहायकका रूपमा सरकारी जागिर सुरु गरेका विरोध कुमार झा अहिले स्वास्थ्य कार्यालय पर्साका निमित्त कार्यालय प्रमुख छन्। मध्य प्रदेश सरकार मातहतको यस कार्यालयमा नवौं वा दशौं तहका जनस्वास्थ्य प्रशासक कार्यालय प्रमुख हुने गरी दरबन्दी कायम गरिएको छ। जिल्लामा हैजाको प्रकोप फैलिएको करिब 2 सातासम्म सातौं तहका क्षय कुष्ठ अधिकृत झाले संकट व्यवस्थापनको समग्र नेतृत्व गरिरहेका छन्। सरकारले 2051 सालतिर प्रवीणता प्रमाणपत्र तह उत्तीर्णलाई लोकसेवा आयोगबाट प्रत्यायोजित अधिकार प्रयोग गरी पाँचौं तहका क्षय कुष्ठ सहायक, परिवार नियोजन सहायक, तथ्याङ्क सहायक आदि पदमा भर्ना गरेको थियो। स्वास्थ्य विषय पढ्नै पर्ने अनिवार्य नरहेका तिनै जनशक्ति अहिले सेवा अवधिका भरमा सातौं र आठौं तहमा पुगेका छन्। महामारी फैलिएका बेला संकट व्यवस्थापन अन्तर्गत तत्काल रोग नियन्त्रणका कदम, पानी, सरसफाई र सामग्री व्यवस्थापन, नमुना परीक्षण र रोग पहिचान, तथ्याङ्क संकलन र प्रतिवेदन, दीर्घकालीन रोकथामका कदम आदि काम गर्ने विषयमा व्यवस्थित, प्रभावकारी र परिणाममुखी काम गर्न स्वास्थ्य कार्यालयको नेतृत्व गर्न जनस्वास्थ्य विज्ञ चाहिन्छ।
दर्शकवृन्द, आजबाट काठमाडौँ उपत्यकाको विशेष पर्व इन्द्रजात्रा सुरु भएको छ। यति बेला लाखे नानीमा चाहिँ लाखे घरबाट लाखे निकाल्ने तयारी के कसरी भइरहेको छ, यस विषयमा थप जानकारी गराउनको लागि हाम्रो खबरदाता अनिल राईमाजी यति बेला प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। अनिल, आज नेवार समुदायको मुख्य पर्व इन्द्रजात्रा आजबाट सुरु भएको छ। तपाईँ यति बेला लाखे नानीमा हुनुहुन्छ, लाखे घरबाट लाखे निकाल्ने तयारी कसरी भइरहेको छ, हामीलाई यस विषयमा जानकारी गराउनुहोस्।
शान्ति, यति बेला हामी लाखे ननी लाखे घरमा छौँ। विशेष गरेर आज इन्द्र जात्रा सुरु भइसकेको छ र इन्द्र जात्रा सुरु भइसके पश्चात लाखे घरबाट चाहिँ विधिपूर्वक मजिपा लाखे निकाल्ने प्रचलन रहेको छ र त्यही अनुसारले आज पनि लगभग लगभग केही समय अगाडि देखि नै सुरुवात भइसकेको थियो, लाखे नानी निकाल्ने प्रक्रियाहरू सुरुवात भइसकेको थियो। अहिले चाहिँ विशेष गरेर चाहिँ नि मजिपा लाखे निकालिसकेको अवस्था छ र अहिले लाखे घरको प्राङ्गणमा मजिपा लाखेको नाच हामी देखाइरहेका छौँ, प्रत्यक्ष यहाँबाट जोडिएका छौँ र विशेष गरेर विभिन्न मानिसहरूको उपस्थिति रहेको छ। र आज बसन्तपुरको हनुमान ढोकाबाट शुभ साइतमा 10:31 शुभ साइतमा इन्द्रध्वज ठडाइसके पश्चात विधिवत रूपमा आजबाट चाहिँ इन्द्रजात्रा सुरु भएको छ र यसै दिनमा विशेष गरेर लाखे घरबाट परम्पराकालदेखि नै मजिपा लाखे चाहिँ नचाउने प्रचलन रहेको छ र मजिपा लाखेको कुरा गरिरह
अनिल, यो लाखे नाचको ऐतिहासिक र सांस्कृतिक महत्त्व के छ, हामीलाई यो विषयमा पनि जानकारी दिनुहोस् न।
अब यसका विभिन्न कथाहरू, किंवदन्तीहरू परम्परागत रूपमा हामीले विभिन्न धार्मिक तथा अन्य ऐतिहासिक दस्तावेजहरूमा पनि पढ्दै आएको कुराहरू हुन्। विशेष गरेर अब यो दुष्ट शक्तिमाथि चाहिँ विजयको प्रतीक मानिने यो चाहिँ नि लाखेहरूलाई चाहिँ विशेष गरेर दुष्ट शक्तिमाथिको विजयको एउटा चाहिँ प्रतीकको रूपमा मानिने गरेको छ र विशेष गरेर उपत्यकाको एउटा चाहिँ नि सुरक्षाको जिम्मेवारी पनि लाखेहरूलाई चाहिँ दिएको हुन्छ अथवा चाहिँ नि विभिन्न भैरवहरूलाई पनि त्यो खालको चाहिँ दिएको हुन्छ भन्ने खालका किंवदन्तीहरूमा पनि पाइने गरेका छन्। र परम्परा अनुसार चाहिँ मजिपा लाखे नाच चाहिँ यो चाहिँ दरबार स्क्वायर वरिपरि घुमाउँदै विभिन्न गल्ली गल्लीमा टोल टोलमा चाहिँ प्रस्तुत गर्ने प्रचलन पनि रहेको छ। र मजिपा लाखे नाच इन्द्रजात्रामा विशेष मजिपा लाखे नाचले चाहिँ विशेष इन्द्रजात्रामा चाहिँ विशेष एउटा स्थान राख्ने गरेको पनि छ।
हुन त हामीले त्यहाँ दृश्यमा निकै दर्शकवृन्द जात्रा अवलोकन गर्न आउने विभिन्न मान्छेहरूको बाक्लो उपस्थिति देखेका छौँ र पनि तपाईँले त्यहाँ स्थलगत रिपोर्टिङ गरिरहँदा त्यहाँ मानिसको कतिको भिडभाड रहेको छ र त्यो भिड नियन्त्रण गर्नको लागि चाहिँ त्यहाँ सुरक्षा व्यवस्था कसरी मिलाइएको छ?
आज इन्द्रजात्राको विशेष पर्वमा बिहानदेखि नै भिडभाड त छ पक्कै पनि र इन्द्रध्वजलाई विशेष उत्थान गर्ने उठाउने प्रक्रियामा पनि विशेष गरेर त्यो खालको त्यो समयको सेरोफेरोमा पनि बाक्लो उपस्थिति रहेको थियो मानिसहरूको र त्यही अनुरूपले ट्राफिक व्यवस्थापन, सुरक्षाकर्मीहरू खटाइएको अवस्थाहरू पनि थियो। अहिले विशेष गरेर बसन्तपुर दरबार क्षेत्रमा त्यस्तो धेरै भिडभाड चाहिँ अहिले पक्कै पनि छैन, तर अहिले यो पछिल्लो समय यो मजिपा लाखे निकाल्ने क्रममा चाहिँ मजिपा लाखेको नाच हेर्नका लागि आउने मानिसहरूको भिडभाड रहेको छ र यो भिडभाड भनेको सडकतिर देखिँदैन, यो भित्र लाखे घरभित्र एउटा जुन अहिले हामीले दृश्यमा देखाइरहेका छौँ त्यो भिडभाड विभिन्न क्षेत्रबाट मानिसहरू आएका छन्, त्यो भिडभाड छ र यही भिडभाड चाहिँ यही मानिसहरू चाहिँ यही समूह चाहिँ अब बसन्तपुर क्षेत्रतर्फ केही समय पश्चात लाखे लिएर ढोल झ्याम्टासहित विभिन्न बाजागाजासहित बाहिर निस्किने गरेका छन् र त्यो क्रममा चाहिँ केही भिडभाडहरू हुन सक्छ। तर अहिलेको सन्दर्भमा बसन्तपुर दरबार क्षेत्र एरिया अहिले हेर्ने हो भने चाहिँ 11 बजे 10:31 इन्द्रध्वज उत्थान गरिसके पश्चात विधिवत रूपमा त्यो कार्य सम्पन्न भइसके पश्चात चाहिँ मानिसहरूको भिडभाडमा एकदमै पत्लिएको अवस्थाहरू थियो भने अहिले चाहिँ केही भिडभाडहरू देखिन्छन्, तर यसलाई चाहिँ स्वस्फूर्त रूपमा नियन्त्रण गर्न सकिने र आफैमा पनि यो भिडभाड आफैमा पनि सचेत भएको चाहिँ हामीले महसुस गरेका छौँ। त्यस्ता खालका समस्याहरू केही पनि आएका छैनन् र यसरी अब यही विशेष गरेर यही इन्द्र जात्रा सँगसँगै विभिन्न लाखे नाचहरूको कुरा गरिरहँदाखेरि चाहिँ विभिन्न किंवदन्तीहरू पनि छन्। अब यस किंवदन्तीमा चाहिँ विभिन्न इतिहासका पानाहरूमा पनि लेखिएका किंवदन्तीहरू पनि हुन् यो खास गरी। र इन्द्र जात्राको बारेमा चाहिँ नि सनातन धर्म साहित्य तथा वाल्मीकि रामायण, महाभारत, कालिका पुराण, देवी पुराण, विष्णु पुराण आदि हरेक पुराणहरूमा पनि पाइन्छ। र यसको कथा अनुसार चाहिँ स्वर्गका राजा इन्द्र आमा वसुन्धरा देवीलाई नित्य पूजाका लागि चाहिने पारिजातको फुल खोज्दै काठमाडौँमा आएको, काठमाडौँ उपत्यकामा आएको र बगैँचामा फुलेको पारिजातको फुल नसोधी टिप्न खोज्दा चाहिँ विशेष गरेर स्थानीयहरूले, उपत्यका स्थानीयहरूले चाहिँ इन्द्रलाई बाँधेर राखेको भन्ने खालको किंवदन्तीहरू पनि छ। र पछि स्वर्गमा इन्द्र हराएको हल्लीखल्ली मचिएको थियो। त्यो मचिसके पश्चात चाहिँ काठमाडौँवासीले बन्धनमा पारेको देखेर आफ्नो छोराको उद्धारको लागि चाहिँ वसुन्धरा काठमाडौँ आएको भन्ने जनविश्वास पनि रहेको छ। र इन्द्र जात्रामा विशेष गरेर चाहिँ यही किंवदन्ती अनुसार चाहिँ चल्दै आएको छ। र विशेष लाखेहरूलाई, भैरवहरूलाई, आकाश भैरवदेखि लिएर श्वेत भैरवदेखि लिएर जति पनि भैरवका एक किसिमको चाहिँ नि मुकुट लगाएर लाखे नाचहरू नाचिन्छ, ती लाखेहरूलाई चाहिँ विशेष गरेर चाहिँ पछिल्लो समय चाहिँ सुरुवाती चरणमा चाहिँ यी लाखेहरू चाहिँ यिनीहरू चाहिँ राक्षसको रूपमा पनि चित्रित गरिन्थ्यो र पछि चाहिँ उनीहरूलाई विभिन्न विधिवत रूपमा पूजाआजा गरिसके पश्चात विशेष गरेर चाहिँ उपत्यकाको रक्षक बनाइएको भन्ने खालका किंवदन्तीहरू पनि पाउने गरेका छौँ।
अनिल, यो पर्वले चाहिँ अहिले नयाँ युवा पुस्ताहरूमा चाहिँ कतिको चासो बढेको छ?
र आजबाट 8 दिन
तपाईँले त्यहाँ के पाउनु भएको छ? मतलब त्यहाँ उपस्थित अवलोकन गर्ने दर्शकवृन्दहरूसँग तपाईँको कुराकानी भएको छ?
दृश्यमा पनि देख्न सकिन्छ शान्ति, हामीले जुन दृश्य अहिले देखाइरहेका छौँ त्यो दृश्यमा देख्न सकिन्छ। यहाँ वृद्ध वृद्ध भन्दा वृद्ध वृद्ध तपाईँहरूले देख्नुहुन्न, हामीले देख्दैनौँ, किनभने दृश्यमै देख्न सकिन्छ स्पष्ट रूपमा मानिसहरू, अहिलेका युवा पुस्ताहरू लाखेप्रति आकर्षित भएर, यो पर्वप्रति आकर्षित भएर आएको देख्न सकिन्छ। उनीहरूले यसलाई चाहिँ यो पर्वलाई, यो अहिलेको अवस्थालाई विशेष गरेर चाहिँ नि आफ्नो चाहिँ नि हरेक तौर र तप्काबाट चाहिँ यसलाई कैद गर्ने प्रयत्न पनि गरिरहेका छन्। सबैले मोबाइलबाट खिचिरहेका छन्, सबैले क्यामेराबाट खिचिरहेका छन्, दृश्य कैद गरिरहेका छन्। र विशेष गरेर यहाँ आइरहँदाखेरि, यहाँको माहौललाई बुझिरहँदाखेरि चाहिँ र यहाँ आफैमा पनि आएर लाखेको हामीले केही समय अगाडि तयारी अनि लाखेलाई कसरी चाहिँ नि लाखेको पहिरन कसरी चाहिँ नि लगाइन्छ, कसरी चाहिँ यसको सुरुवात गरिन्छ, पूजाआजा कसरी गरिन्छ भनेर हामीले खिचिरहँदाखेरि त्यो खालको चाहिँ नि अवस्था बुझिरहँदाखेरि नितान्त यहाँ चाहिँ नि धेरैभन्दा धेरै चाहिँ युवा पुस्ताहरूको नै बाक्लो उपस्थिति चाहिँ देख्न सकिन्थ्यो। युवा पुस्ताहरूको नै बढी आकर्षण चाहिँ देख्न सकिन्थ्यो र दृश्यमा पनि देखिन्छ धेरै युवाहरू, विभिन्न समूहबाट आएका युवाहरू आफ्नो साथीभाइलाई बोलाएर पनि युवा पुस्ताहरूले चाहिँ यहाँ आएर रमाइलो गर्ने, यो दृश्य अवलोकन गर्ने र यसको लाखेको परम्परागत यो जुन एउटा परम्परा, एउटा विधि छ, त्यो विधिलाई आत्मसात गर्दै अगाडि बढेको देख्न सकिन्छ। र भोलि देवी कुमारीको पनि पूजाआजा रहेको छ र विशेष रथ यात्राहरू पनि हुने गरेको छ। कान्तिपुरका अन्तिम राजा मल्ल राजा जयप्रकाश मल्लले जीवित देवी कुमारीको रथ यात्रा चलाउने परम्पराको सुरुवात गरेका थिए। र लाखे घरबाट हामीले प्रत्यक्ष जोडेर जानकारी गराइरहँदा विशेष गरेर मजिपा लाखेको मुकुट चाहिँ केही समय अगाडि नै बाहिर पूजाआजाका लागि राखिएको हुन्छ र आज एकादशीका दिन यो मुकुटलाई चाहिँ विधिपूर्वक पूजाआजा गर्ने र विशेष यो मुकुटलाई चाहिँ बाहिर निकाल्ने यो खालको चाहिँ परम्परा रहेको छ। र पूजाआजा गरिसके पछाडि यो मुकुटलाई बाहिर निकालिसके पश्चात चाहिँ यस दिन आज इन्द्र जात्राको दिन चाहिँ विधिपूर्वक यो मुकुट यो मुकुट लगाएर लाखे नाच निकाल्ने प्रचलन रहेको छ। र लाखेहरूको एक किसिमको चाहिँ यो मुकुट लगाइसके पछाडि, यो पहिरन लगाइसके पछाडि, विभिन्न विधिवत रूपमा पूजाआजा गरिसके पछाडि र बाहिर नाच्नका लागि निक्लिसके पछाडि छुट्टै खालको ऊर्जाको महसुस हुने, एउटा चाहिँ आफैमा पनि देउता चढेको जस्तो चाहिँ त्यो महसुस हुने खालका टिका टिप्पणीहरू विभिन्न लाखेहरूले, लाखे भइसकेका मानिसहरूले, लाखे नाच गरिसकेका मानिसहरूले पनि सुनाउने गरेका छन्, त्यो अनुभवहरू पनि सुनाउने गरेका छन्। र यसलाई एउटा तन्त्रको विधिको रूपमा पनि हेर्न सकिन्छ।
कतिपयले भन्ने गरेका छन्। काठमाडौँ उपत्यका तन्त्रले बनेको एउटा क्षेत्र पनि हो, तन्त्र विज्ञानको एउटा उद्गम स्थल पनि हो र भैरव, हामी जति पनि भैरवलाई पुज्ने गरेका छौँ, विभिन्न अन्य देवी देवताहरूलाई पुज्ने गरेका छौँ, ती सबै देवी देवताहरू चाहिँ एउटा तन्त्रकै परिपूरक हुन् भनेर पनि हामीले बुझ्दै आएका छौँ।
हस, जानकारीको लागि धन्यवाद अनिल। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो खबरदाता अनिल राईमाझी। आज काठमाडौँ उपत्यकाको सबैभन्दा विशेष पर्व इन्द्र जात्रा सुरु भएको छ। यसै विषयमा हामीलाई जात्राको विशेषता, रौनकता, त्यहाँको पछिल्लो अवस्था, त्यहाँको माहौलको विषयमा हामीलाई प्रत्यक्ष प्रसारण मार्फत खबर सम्प्रेषण गराउँदै हुनुहुन्थ्यो। अबको पालो एभिन्युज एट बिजनेस। मुस्ताङको घरपझोङ गाउँपालिका 3 स्थित पुथाङ विमानस्थल नजिकै मुस्ताङ इको म्युजियमले पर्यटक लोभ्याउन थालेको छ। जापानिज सहयोग संस्था जाइका र राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापको संयुक्त लागत साझेदारीमा सन् 1997मा म्युजियम स्थापना गरिएको हो।
यतातिर ध्यानै गएन होला नि त।
पछिल्लो समय म्युजियम सञ्चालन पुथाङ आमा बहुउद्देश्यीय सहकारी संस्थाले गर्दै आएको छ।
हाम्रो यहाँ मुस्ताङ इको म्युजियम चाहिँ 1997 बनेको हो। यसमा चाहिँ हाम्रो यहाँ मुस्ताङमा पाइने अन्नहरू अनि जस्तै वेशभूषाहरू अनि हाम्रो यहाँ पाइने बोट बिरुवाहरू, जीव जनावरहरू अनि यहाँ पाइने लोकल आइटमहरू र हर्बल मेडिसिनहरूको बारेमा छ यो म्युजियममा। यो इको म्युजियम चाहिँ गाउँपालिकाले चाहिँ हो खास, अनि गाउँपालिकाबाट चाहिँ यहाँ पुथाङ एयरपोर्ट आमा समूहलाई चाहिँ टेन्डरमा दिएको।
म्युजियमभित्र मुस्ताङ जिल्लाको ऐतिहासिक, धार्मिक, सांस्कृतिक र भौगोलिक विशेषता झल्काउने सामग्रीहरू राखिएका छन्। समग्र मुस्ताङ जिल्लाको पहिचान झल्काउने यहाँको इको म्युजियम पर्यटकलाई अवलोकन केन्द्रको लागि मात्रै नभई विभिन्न खोज अनुसन्धानकर्ताको लागि उपयोग हुने खालका सामग्रीहरू व्यवस्थित गरिएको छ। 2072 सालको महाभूकम्पले क्षति गरेपछि इको म्युजियम 7 वर्षसम्म बन्द भएको थियो। 2076 सालमा घरपझोङ गाउँपालिकालाई स्वामित्व हस्तान्तरण भएपछि म्युजियमको भौतिक संरचनालाई पुनर्निर्माण गरिएको हो। गाउँपालिकाले पुनर्निर्माण गरेको इको म्युजियम टेन्डर मार्फत त्यहाँको पुथाङ आमा बहुउद्देश्यीय सहकारी संस्थालाई वार्षिक 50,000 भाडा बुझाउने गरी जिम्मा दिएको थियो। अहिले संस्थाले 2 जना कर्मचारी राखेर इको म्युजियम सञ्चालन गरिरहेको छ। अबको पालो कृषि खबर। धानबालीको सिजन सकिन थालेपछि बजारमा रासायनिक मल भित्रन थालेको सरकारले दावी गरेको छ। चालु आर्थिक वर्ष 2082-83 को कोटा मध्येको रासायनिक मल भित्रन थालेको हो। कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनले रासायनिक मल ल्याउन थालेका हुन्। कर्पोरेसनले 11,300 मेट्रिक टन डिएपी र कम्पनीले 3,000 मेट्रिक टन मध्ये 2,500 मेट्रिक टन डिएपी भित्रिसकेको जानकारी दिएका हुन्। कृषि सामग्री कम्पनीका अनुसार थप 60,000 मेट्रिक टन युरिया पानी जहाजमा लोडिङ भई कोलकाता आउने क्रममा रहेको जनाएको छ। कम्पनीले चालु आर्थिक वर्षको लागि 4,20,000 मेट्रिक टन मल खरिदको लागि कोटा पाएकोमा हालसम्म 3,29,000 मेट्रिक टन मल खरिदको लागि टेन्डर आह्वान गरिसकेको जनाएको छ। कम्पनीसँग हाल 17,000 मेट्रिक टन युरिया, 21,000 metric ton, 4,400 metric ton potash मौजात रहेको छ। यस्तै साल ट्रेडिङ कर्पोरेसनले 11,300 मेट्रिक टन डिएपी मल आउन सुरु गरेको जनाएको छ। 11,300 मेट्रिक टन डिएपी मध्ये केही मल भित्रिसकेको र बाँकी आउने क्रममा रहेको उसको भनाइ छ। यस वर्ष कर्पोरेसनलाई 1,80,000 मेट्रिक टन मलको कोटा निर्धारण गरिएको छ। यसमध्ये 95,000 मेट्रिक टनको लागि टेन्डर आह्वान गरिसकेको कर्पोरेसनले जनाएको छ। भदौ दोस्रो साता बितिसकेकाले अब आउने मल धानबालीको लागि भन्दा पनि हिउँदे बालीको लागि उपयुक्त हुने वितरकको भनाइ छ। अन्तर्राष्ट्रिय बजारमा प्रति मेट्रिक टन रासायनिक मलमा 200 देखि 300 अमेरिकी डलरले मूल्य बढेकोले यस वर्ष अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेकाले लक्ष्य अनुसार मल खरिद गर्न नसक्ने अवस्था छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। भारतीय प्रधान न्यायाधीश भूषण रामकृष्ण गवाई आज नेपाल भ्रमणमा आउँदैछन्। नेपालमा हुने नेपाल इन्डिया जुडिसियल डायलगमा सहभागी हुन र भ्रमणको लागि आज अपराह्न नेपाल आउने गवाईको लुम्बिनी, पाटन र पशुपति भ्रमण गर्ने तालिका रहेको छ। उच्च ज्वरो, श्वास प्रश्वासमा समस्या र बान्ता हुने जस्ता लक्षणसहितको अज्ञात रोगको कारण सुनसरीको झुम्का कारागारमा 4 दिनभित्र 3 जना कैदी बन्दीको मृत्यु भएको छ। पछिल्लो पटक सप्तरीको राजविराज 8 का 46 वर्षीय जलेश्वर यादवको बुधबार साँझ मृत्यु भएको कारागार प्रशासनले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय सार्वजनिक मामिला विभाग सचिव बदन भण्डारीमाथि हिजो राति आक्रमण भएको छ। कपनीस्थित कार्यालयबाट प्रगति नगरमा रहेको घरतर्फ जाँदै गर्दा भण्डारीमाथि 3 जना अज्ञात व्यक्तिले आक्रमण गरेपछि टाउकोमा 10वटा टाँका लगाइएको छ। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
अहिले देशभरको मौसम साधारणतया बदलिरहेको छ। आज अपराह्न बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थानहरू र तराई भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। मध्य प्रदेशको थोरै र लुम्बिनी प्रदेशको तराईका केही स्थानमा हावाहुरीको पनि सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज बिहान सूर्योदय 5:44 भयो भने सूर्यास्त साँझ 6:22 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avenews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।